फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु केदार घिमिरेको बारेमा। सरी, केदार घिमिरेको बारेमा मैले किन कुरा गर्ने? केदार घिमिरे अर्थात् माग्ने बुढा भनिसकेपछि तपाईँहरू सबले चिन्नुहुन्छ। केदार घिमिरेसँग कुराकानी गर्नको लागि अब बाजे अर्थात् तपाईँहरूले बाजे भन्नुहुन्छ, मेरो बुवाले उहाँलाई माग्ने बुढालाई बोलाउनु भएको हो कि अथवा माग्ने बुढाले मेरो इन्टरभ्यू लिइदिनुहोस् भन्नुभएको के हो थाहा छैन। अब उहाँहरूको इन्टरभ्यू कुराकानी सुरु हुन लागिरहेछ। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
यो हेलो, अडियो मिलेको हो?
ठिक छ, ठिक छ, ठिक छ।
हँ, हेलो 1 2 3 1। यता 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 गेस्टको पनि चेक गरौँ त। बोल्नु त, केही बोल्नु न, अडियो चेक गर्न लगाएको एकछिन।
के बोल्ने?
केही बोल्नु न, केही 1 2 3 केही के भन्नु मन लाग्छ।
यो त पहिल्यै ठिक हुनुपर्छ नि, म आउँदाखेरि
अडियो चेक गरेर पो राम्रो हुन्छ कार्यक्रम भन्ने हिसाबले पो सुरु गर्न लागेको त। एकचोटि बोलिदिँदा के जान्छ र?
बोलिरहेको छु।
ल ठिक हो, ल ठिक छ, सुरु गरौँ है त।
ठिक छ, ठिक छ।
सुरु गरौँ भनेको
सुरु गर्ने त हो नि, अब के आउने बित्तिकै अन्त्य गर्ने हो त?
होइन एउटा। ल ठिक छ, सुरु गरौँ है त। अनि सन्चै हुनुहुन्छ?
तपाईँले के सोध्नु भएको? सन्चो नभए म यहाँ आउन सक्छु?
सन्चै हुनुहुन्छ होइन? एउटा औपचारिक
प्रश्न सोध्नुहोस् न, तपाईँले के सोध्नु बोलाउनु भएको त्यो सोध्नुहोस्, म खुरखुर जवाफ दिन्छु, जान्छु।
होइन, औपचारिकताको हिसाबले हाम्रो चलन छ नि त, सन्चै हुनुहुन्छ भन्ने
सन्चो नभए के तपाईँले सिटामल ल्याइदिने हो?
होइन, सोधेको पो हो त। ल ठिक छ,
होइन, तपाईँले सिटामल ल्याउन नसक्ने भएपछि किन सोध्ने?
म डाक्टर हो र सिटामोल दिनलाई।
ओ सोध्नु पनि भएन नि त, डाक्टर हो र सन्चो छ छैन, यहाँ दुख्छ यता दुख्छ भनेर सोध्ने त होइन नि त।
ल ठिक छ। अनि कस्तो कुरा, ल खानपिन भयो नि,
कसरी ठिक छ? नखाएको भए के भात पस्किदिने हो यहाँ ल्याएर? मोमो मगाएको छ।
कस्तो यति सोद्धाखेरि एउटा चाहिँ अलिकति वृद्ध मान्छे छ चाहिँ कुरा गर्ने तरिका चाहिँ यही हो।
मलाई थाहा छ तपाईँ वृद्ध होइन, तपाईँ त्यो जुङ्गा सुङ्गा लगाएको त्यो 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 मैले माग्ने बुढोको गरे जस्तै गरे हो त्यो। तपाईँ वृद्ध नि होइन, के होइन, तपाईँ उमेरले मेरो भाइ नै हो तपाईँ।
ले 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 कुरो गरे अनि अब ल ठिक छ, अब ठिक छैन भन्ने त
कसरी ठिक छ? कुरो मिलिरहेको छैन, ठिक छ कसरी ठिक छ? प्रश्न सोध्नुहोस्, उत्तर दिन्छु, जान्छु।
होइन। होइन चाहिँ इन्टरभ्यू लिँदिन पर्यो, इन्टरभ्यू लिँदिन पर्यो भनेर फोन गरेर चाहिँ आफै आउने।
आजसम्म मैले कसैलाई मेरो इन्टरभ्यू लिनुहोस् भनेको छैन। मेरो स्ट्रगल कालमा रहर लाग्दाखेरि कसैलाई पत्रकार दाईहरूलाई भने होला।
अनि हिजो कुराकानी भयो हो कि होइन?
हिजो त मलाई फोन गरेको हो नि त, तपाईँ आउनु पर्यो केही कुरा गरौँ इन्टरभ्यू भने हो नि त।
मलाई फोन गरे
अनि मैले फोन गरेँ भनेर त्यो होइन नि त।
कस्तो कस्तो कुरा गर्नुहुन्छ होइन त। यो अन्तर्वार्ता यसरी लिने व्यक्ति छ, यसरी रिसाउन मिल्दैन भाउ।
तपाईँले चाहिँ मिल्दैन क्या। तपाईँ पत्रकारिता कहाँ पढेको? तपाईँले प्रश्न सोद्धाखेरि त्यसको प्रश्नको एउटा ढाँचा हुन्छ, एउटा फर्मालिटी हुन्छ, एउटा केही छैन।
म पत्रकार त ए फर्मालिटी छैन हाम्रोमा।
अब त तपाईँ के भात खानुभयो सन्चै छ के सोध्नुभएको तपाईँले?
अनि यसरी इन्टरभ्यू दिन आउँदा रिसाउनु पर्छ भनेर सोध्ने मान्छेसँग कहाँ सिक्नुभयो तपाईँले?
मैले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजीसँग सिकेको।
हामी पनि धमलाको हमलाको रेगुलर दर्शक हौँ, त्यहाँबाट सिक्यौँ। कुरो गर्नुहुन्छ
सोध्नु सोध्नु ठिक छ ल। पानी छैन, पानी छैन, पानी खान पाउँदैन, पानी खान नपाउने पनि इन्टरभ्यू हुन्छ।
ल। पानी पानी भने अब पानी आएन, यो पानी पनि खै के हो, खालि आकाशबाट धेरै आउने भयो हुनाले यता नआएको होला, त्यो ठिक छ होइन त। अहिले आउँछ, आयो भने बिचमा खाइदिउँला, केही फरक पर्दैन।
ठिक छ, कसरी ठिक छ?
ल अब सुरु गरौँ है त।
तिर्खा लागिरहेछ, पानी खान पाएको छैन, कसरी ठिक छ?
हेत तेरिका, अब सुरु गरौँ भनेको के?
ल गरम गरम, फेरि त्यही प्रश्न, तार्किक प्रश्न गर्नुहोस् न तपाईँ।
सन्चै हुनुहुन्छ?
अब के सोध्न बोलाउनु भएको त्यो सोध्नुहोस् तपाईँ।
मानिस बिरामी के कारणले हुन्छ?
मान्छे बिरामी अब पानी अस्वस्थ पानी खायो भने हुन्छ, खाना गतिलो खाएन भने हुन्छ।
तार्किक सोधेको नि त।
के मैले त्यो त्यो म स्वास्थ्य ऊ हो, स्वास्थ्य सल्लाह दिने डक्टर हो?
ल ठिक छ, ठिक छ, ल ठिक छैन, ठिक छैन।
कसरी ठिक छ? एउटा गतिलो एउटा प्रश्न ठिक छैन, कसरी ठिक छ? तपाईँ खालि ठिक छ ठिक छ भन्ने मात्रै पनि हुन्छ?
ल पानी आयो, पानी आयो, पानी आएपछि ठिक हुन्छ। ल पङ्कज बाउ, यहाँ पानी 2 गिलास ल्याइदिउँ त।
मेरो चाहिँ मुख सुकिरहन्छ कि त्यही भएर।
ल यो मुख सुकिरहन्छ हो, ट्याक्क लगाएर ए पानी रेडी भएको छ नि त। अब कुरो सुरु गर्नु पऱ्यो नि त, पानी खाएरै होइन त। ल
पानी मलाई अर्को एक गिलास पनि है, एकदम पानी धेरै खानु भनेको छ डक्टरले।
ल दुई गिलास है म लिइदिन्छु, त्यो त खाएपछि अहिले पास गरिदिउँला। अब भन्नु पऱ्यो, दशमीको अघिल्लो दिन, दसैँको अघिल्लो दिनलाई के भनिन्छ?
दशमीको अघिल्लो दिनलाई अष्टमी भनिन्छ।
नवमी होइन?
कहिलेकाहीँ हुँदैन नि त नवमी,
ए कहिलेकाहीँ नभए बेला जे होस् एउटा सरसर्ती भन्दा नवमी, नवमीको अघिल्लो दिन, अष्टमीको अघिल्लो दिन
नवमी हुन्छ, अष्टमी हुन्छ। अष्टमीको अघिल्लो दिन त छक्का पन्जा हुन्छ नि, छक्का पन्जा लाग्दैछ हलमा,
छक्का फुलपाती होइन?
फुलपातीको दिन लाग्दैछ।
ए छक्का पन्जा २ फुलपातीको दिन लाग्दैछ।
हजुर
ओहो ल हेर, ल गफ गर्दा गर्दै म त अब त्यसमा छक्का पन्जा २ कै बारेमा केही कुरा सोध्छु, त्यसमा त्यो पनि सोध्छु अन्त।
हजुर,
छक्का पन्जा २ भनिसकेपछि त्यो छक्का पन्जा पहिला छक्का पन्जा थियो नि पोहोरको, त्यो छक्का पन्जाकै कन्टिन्यू हो कि के हो कसो हो, त्यो छुट्टै खाले फिल्म हो यो?
कन्टिन्यू भयो भने त अब दर्शकहरूले हेर्न आउँदैनन्। नाम चाहिँ छक्का पन्जा हो, त्यसमा चाहिँ कथा चाहिँ फरक छ।
ए कथा फरक छ।
हजुर,
पहिलाको कथा र यो कथामा चाहिँ अन्तर के छ त?
अन्तर धेरै फरक छ।
ए धेरै फरक छ। ए यसको कथा चाहिँ के हो त?
यसको कथा त अब त्यसरी भन्न मिल्दैन। कथा चाहिँ यो चाहिँ टिन एजको बच्चा बच्चीहरूको भनौँ न, केटाकेटीहरूको, भर्खर कलेज जाने लड्का लड्कीहरूको कथा हो।
ए कथा हो, ल ठिक छ। अब फेरि अब ठेकै हो क्या ठिक छ भन्ने?
ल ठिक छ चाहिँ कसरी ठिक छ भाइ? ए थेगो त्यो त
बाउको हो नि त, लात्ताले हानेर बारी पाटा पुऱ्याइदिन्छु भन्ने थियो नि त।
होइन, तर ठिक छ ठिक छ भन्दाखेरि केही ठिक छैन, सबै बेठिक भइरहेछ अनि ठिक छ
होइन ठिक छ। छक्का पन्जा 2 11 गतेबाट लाग्दैछ अर्को महिनाको असोज 11बाट, एकदम ठिक छ।
ठिक छ। हजुर,
किन भन्दा बिदा दिन पऱ्यो नि त, बिदा दिन परेपछि हेर्न जाने नि पाइने भयो भन्ने कुरो। ल ठिक छ, होइन यो कुरो गराइ ठिक छ।
के ठिक छ?
अब कुरो भयो यो सुरु कहिले कहिले गर्नुभयो छक्का पन्जा 2 को स्टार्ट सुटिङ चाहिँ?
डेट त ठ्याक्कै बिर्सेँ मैले, वैशाखतिर थियो।
वैशाखतिर थियो। बाउको यो फिल्ममा बाबुले के गर्नुभएको छ?
अभिनय गरेको छु।
होइन के गर्नुभएको छ भनेको के
अभिनयभित्र पर्ने सबै कुराहरू,
जस्तै?
अब जस्तै त्यसमा मेरो एउटा छुट्टै पेसा छ। पहिला चाहिँ बेरोजगार युवाको थियो मेरो छक्का पन्जामा, तर यसमा चाहिँ म एउटा पेसासहित छु।
ए एउटा पेसा छुट्टै छ।
हजुर, सक्यो अन्तर्वार्ता।
अब यो सक्यो र बाँकी छ ट्याम कहाँ अहिले सकिन्छ? त्यसै चाहिँ रिहर्सल भइराखेको छ अहिले, टेक लिन त अहिले पछि हो।
यत्रो बेर रिहर्सल भइरहेछ
रिहर्सल नगरिकन कहाँ राम्रो हुन्छ? छक्का पन्जा 2 त्यसै सुटिङमा जानुभएको, वर्कसप भएन पहिला।
भयो, तर यो अन्तर्वार्तामा त पहिलोचोटि सुन्दैछु म।
अनि
यो
यो त हाम्रो टेक्निकै यस्तो।
हाँस्ने कुरो होइन, यो त सिरियस कुरा हो। किन भन्दा मेरो अर्को ठाउँमा पनि अन्तर्वार्ता छ क्या।
अब होइन अर्को ठाउँमा भन्दा पनि आफू अब आउनै खोजेको ठाउँमा आउँदाखेरिको यो चाहिँ अब फरक हुन्छ नि त बाबु, अन्त अर्को ठाउँमा चाहिँ आइदिनु पर्यो भन्छन् होला, यहाँ गरिदिनु पर्यो भनेर बाबु आउनुभयो।
फेरि होइन, तपाईँलाई मैले गरिदिनु पऱ्यो भनेर कहिले भन्नु ल?
अब जे भए पनि कुरो
यो त मिडियामा गइरहेछ, सायद खिचिरहेकै छ यो कुरा, अहिले
खिच्या अहिले रिहर्सलै होइन बाबु, पङ्कज बाबु रिहर्सल हो होइन,
खिचिरहेछ, यो क्यामेरा राखिसकेपछि खिचेको हुन्छ, तपाईँ त्यस्तो भन्न मिल्दैन।
त्यसो भन्न मिल्दैन। ल ठिक छ, अब सुरु गर्छु म ठ्याक्कै। अब भन्नुहोस् जनतालाई अब के बताइदिनु पर्यो भन्दाखेरि चाहिँ यो छक्का पन्जा 2 को चाहिँ जस्तो डिजेल गाडिया भन्ने गीत आनी बाबुले चाहिँ सर्र नाच्नुभयो क्या जस्तो लाग्यो होइन त।
हजुर,
अब यो साडीका यी गीतका कुराहरू पनि थुप्रै विवादका कुरा आए। अब अस्ति भर्खरै चाहिँ रिलिज भएको गीत अर्को झ्याम्म झ्याम्मको पनि यस्ता कुराहरू चाहिँ आए होइन त।
हजुर हजुर,
अब यी कुराहरू किन आए भनेर सोध्न मिल्छ?
विचार गर्नुहोस्, तपाईँ सोध्नु मिल्छ जस्तो लाग्छ भने सोध्नुहोस्, मिल्छ।
यी कुराहरू यो आएको आएकै छन्, तर चाहिँ जताबाट आए नि दर्शकले चाहिँ यति ठुलो अपेक्षा राखेका छन्। छक्का पन्जाले एउटा त्यो के भन्छ बम्पर डम्पर के गरौँ होइन त। अब यो छक्का पन्जा 2 को एउटा कलाकारको हिसाबले भन्नुपर्दाखेरि छक्का पन्जा 2 ले छक्का पन्जालाई जित्छ कि जित्दैन होला?
यो यस्तो कुरा हो, यो चाहिँ मेरो विचारमा रिसाउनु छोडिदिउँ है।
अब साँच्चैको गरौँ, अब सुरु भयो नि त साँच्चैको
कति रिसाउनु होइन।
हो त नि।
के अरे, एकजना बाबुआमाका तिन चारजना छोराछोरी हुन्छन्, ती छोराछोरी बराबरी त हुँदैनन् पक्कै पनि होइन। बाबुआमालाई आश त हुन्छ, कान्छोले पनि पढ्दै हुन्थ्यो, जेठोले पनि यसो गर्दै हुन्थ्यो, छोरीले नि यसो गर्दै हुन्थ्यो भन्ने हुन्छ होला। अब तर सबै समान हुन्छन् भन्ने त छैन। तर हामीले हिजो फिल्म हेऱ्यौँ,
ए हेरिसक्नुभयो
हामीले हेऱ्यौँ, फिल्म एकदम राम्रो बनेको छ। दर्शक निराश हुनुपर्ने, निराश भएर फर्किँदैनन्, त्यो एकदम ढुक्क भयो।
ढुक्क। अब चाहिँ जस्तो अब अलिकति छक्का पन्जा 2 को सुटिङको बेलाको चाहिँ अलिकति केही कुराहरू, कुरा त फ्याट्ट फ्याट्ट त्यो सुटिङमा हाँसोको माहौल, रमाइलो माहौल हो नि त, त्यो बस्दाखेरि त्यो बेग्लै छ नि त।
हजुर हजुर,
एक दुईवटा यसो चाहिँ बाबुले सम्झेका कुराहरू अलिकति सेयर गरिदिनु पऱ्यो क्या, कुरो यही हो, एक्स्ट्रा सर्ट भन्छ नि।
एक्स्ट्रा सर्ट भन्नेमा चाहिँ यो धेरै ठाउँमा सुटिङ भएको छ होइन। छक्का पन्जा 2 चाहिँ यता काभ्रेमा पनि भयो, त्यसपछि पाल्पामा पनि भयो, यता कास्कीतिर पोखरामा पनि भयो।
ए
अनि पाल्पामा चाहिँ मेरो रोल थिएन, पाल्पामा उहाँहरू सुटिङ गर्न जानुभयो, मलाई चाहिँ पोखरा बोलाउनु भएको थियो। अनि पोखरामा ल तपाईँ आउनुहोस् है भनेर भनेपछि म गएँ। म गएपछि चाहिँ त्यो डिजेलको गाडीमा भन्ने गीत खिच्नुपर्ने थियो, नाइलनको साडी, त्यो पोखरामा खिच्नुपर्ने थियो।
ए त्यो पाल्पा खिचेको? पोखरा।
अनि म पोखरा पुगेँ, भोलिपल्ट गीतको सुटिङ थियो, त्यो गाडी नै छैन क्या।
अब त्यो जुन व्यवस्थापनले व्यवस्था गर्नुपर्ने थियो गाडी नै छैन, उहाँहरूले गाडी नै पाउनु भएन। अनि त्यहाँ सुटिङ भइरहेको छ, हुँदाहुँदै त्यहाँ फोन लगाइरहनु भएको छ। अनि हुन्छ म गाडी ए तपाईँहरूको छक्का पन्जालाई गाडी दिइहाल्छु नि भनेर टिलिक्क पारेर ट्याक्क रातो गाडी ल्याएको छ होइन। अनि ल्याएपछि अनि ल ल छिटो छिटो सुटिङ सिद्धाइदिनु त, म त निस्किहाल्नु पर्ने छ फेरि।
अँ
अब होइन सुटिङ 5 दिन जतिलाई चाहिने हो, ए म त आधी घन्टा होला भन्ठानेर लिएर आएको।
अँ
उहाँ पनि जानुभयो, अर्को आउँछ त्यो पनि त्यस्तै, अर्कोसँग कुरा गरेर त्यस्तै त्यस्तै, कतै कहीँ मिलेन गाडी। अब भोलिबाट सुटिङ छ, त्यत्रो 40 जना जतिको समथिङ हाम्रो युनिट छ, होटलमा बसेका छौँ, खाएको छौँ, खर्च छ, अब गाडी छैन, कसरी सुटिङ गर्ने? हामीलाई कस्तो गाडी चाहिने भने हुड नभएको ट्राभलमा त्यो माथिबाट देखिने खालको त्यस्तो गाडी चाहिएको थियो। एकजनालाई भन्यो त्यहाँ यता ग्यारेजमा छ अरे एउटा गाडी भन्यो, हेर्न गयो त्यहाँ पनि छैन, अर्कोले म मिलाउँछु भनेको छ त्यहाँ पनि छैन, गर्दा गर्दा गाडी नै छैन, तनावै भयो। अब हेर्नुहोस् है, खिच्नुपर्ने जति सकिसक्यो, अब खिच्नुपर्ने त्यही गीत छ, गीतको लागि गाडी नभए हुँदैन।
अँ
त्यसपछि जितु नेपाल दाई, दिपा दिदी, दिपक दाई, हामी त्यत्तिकै हावामा अब गाडी खोज्न जाने भनेर एउटा अर्को गाडीमा चढेर, कारमा चढेर पोखरा बजारमा त्यसै निस्क्यौँ। अब कहाँ खोज्ने कहाँ जाने नै गन्तव्य थाहा छैन, देख्यो भनेर भन्ने हिसाबले हिँडेको छ, अब कहाँ पाइन्छ त्यसरी होइन।
अँ थाहा छैन, यसो हेर्ने देखियो भने चप्प कुरा गर्ने भन्ने हिसाबले।
फेरि 4-5 दिनलाई दिनुपर्ने। अनि जाँदै थियौँ, एकजना त्यही जुन गाडी हामीले खिचेका छौँ त्यो गाडीमा चढिरहेको मान्छेले परबाट हामीलाई देखेर हाई भन्नुभयो कि ए गाडी रोक्नुहोस्, यहाँ थारले हाई भनिसक्यो भनेपछि रोकेर अनि ओर्लेर हामी गएर हाई भन्यो, गफसफ गऱ्यौँ।
अँ अँ
अनि हामीलाई गाडी चाहिएको थियो एउटा, अब कहाँ हिँड्या हो त्यो मान्छे, कहाँ हिँड्या हो, के कामले हिँड्या हो, कसको गाडी हो, के मतलब छैन, हामीलाई यस्तै गाडी एउटा चाहिएको थियो कि तपाईँको गाडी दिनुहोस् अथवा कोही तपाईँको साथीहरूको छ कि यस्तो यस्तो भनौँ, ए यही गाडी भइहाल्छ नि ल हामी दिन्छौँ भनेर भन्नु।
अँ अँ
त्यत्तिकै बाटोमा भेटेको मान्छे।
अँ
अनि पछि त्यो गाडी एकजना गुरुभाइ भन्ने, पोखरामा बस्ने गुरुभाइ भन्नेको रहेछ। अनि पछि उहाँले गुरुभाइलाई भेटाउन लानुभयो। गएपछि गुरुभाइले ए तपाईँ यो खिचेर काठमाडौँ नि ल लानुहोस्, होइन हाम्रो त यो हुडसुड सबै उक्काएर निकाल्नुपर्छ फेरि, ए निकाल्नु न सबै टायरै निकालेर निकाल्नु, त्यस्तो मजा मान्छे भेटाउनु भयो।
अँ ल अँ ओहो
र त्यो 5 दिन भनेको ठाउँमा 6 दिन लाग्यो। उहाँहरूले केही मतलब गर्नु भएन, उहाँको त्यस्तो ठुलो सहयोगले त्यो गीत सुटिङ भयो
आहा। अब यो गीत चाहिँ बाबुले होइन गाउनुभएको
होइन। फेरि रिसाउनु पर्ला जस्तो भयो त।
होइन? फिल्ममा के अलिअलि त्यो मुख चालेको त्यहाँ त छ नि त।
मुख चाल्ने लिपसिङ गरेको।
हो, त्यो यो गीत चाहिँ बाबुको फिल्मको क्यारेक्टरको मुखबाट सुन्न मन लाग्यो, मिल्छ भने है।
ए दाजु नसमाउ नडीमा जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
हिलो लाग्ला नाइलनको साडीमा।
यो
आहा, यस यो गीत पनि साह्रै एकदम चाहिँ रमाइलो, केटीकेटीको मुखा नि झुन्डिने खाले चाहिँ भयो।
हजुर, कानमा पनि झुन्डिन्छ, मुखमा मात्रै होइन, जिब्रामा पनि कानमा पनि,
बाबालाई चाहिँ एक मुखा जिब्रा नि काना नि, अनि त्यसपछि सबैतिर झुन्डेपछि गएर ठ्याक्कै यहाँभित्र टच भएपछि सिद्धियो।
मुटुमै
यो धेरै राम्रो।
सिद्धि।
झ्याम्म झ्याम्म पनि चाहिँ हाल्ने बित्तिकै चाहिँ यता राखिदिइराखेको छु, म खान्न, त्यो त बाबुलाई चाहिन्छ भन्नु त्यो विचार गरिराखे।
अर्को पानी छ, ए खाएको छैन? मलाई चाहिँ अलिक धेरै चाहिन्छ
यो सुटिङ आने पानी खाने अनि त्यसपछि एकैछिनै निर्देशक साहब भन्दै जाने, त्यस्तो बढी गर्नुभयो कि जस्तो माने मैले।
होइन, यो मुख सुकिरहन्छ त्यसले गर्दा।
हो त्यो होइन कि सुटिङ पानी नदिए झोका यहाँ झ्याम कि झ्याम अहिले हो कि त्यो घाममा जार राखेको हुन्छ अथवा कता राखेको हुन्छ, सुटिङ कहाँ हुन्छ नि त घामको बेला।
अनि तपाईँले रमाइलो प्रसङ्ग भन्नुभयो अघि होइन, त्यो प्रसङ्गमा त्यो अर्को एउटा पनि छ।
अँ हो
अनि त्यो गाडी लियो, त्यसपछि भोलिपल्ट त्यसको हुड खोल्दा के गर्दा 12 बजिहाल्यो। 12 बजे त्यो सेती नदीको किनारमा त्यो जुन गीतमा देख्न सकिन्छ त्यो तल खोला माथि जिप राखिरहेको चौर,
अँ
त्यहाँ लानुभयो। अनि यति गाह्रो हेर्नुहोस् तपाईँको 12 बजेको घाममा त्यो स्टेप दिएको छ, त्यो स्टेप पनि यस्तो र यस्तो गर्नुपर्ने, त्यो डिजेल गाडीभन्दा यस्तो गर्नुपर्ने, त्यो नआउने हामीलाई होइन, डान्स त फिटिकै नआउने, कविराजले हो।
अँ कसले कविराजले हो सिकाएको? अँ
अनि फेरि यस्तो हो कि यो अहिले गिनिज बुकमा पनि हामीले नाम लेख्दैछौँ यो गीतबाट। यो यस्तो गीत हो जसमा डान्सर नाच्छ, तर नाच्दाखेरि डान्स डाइरेक्टरलाई पसिना आउँछ।
अँ ए
त्यस्तो गीत हो यो, त्यस्तो गीत हो यो, नेपालको विश्वकै एकमात्र गीत होइन।
हो न
अरू देशमा त नाच्नेलाई पसिना आउँछ नि, यहाँ चाहिँ नचाउनेलाई पसिना आउँछ
उसले धेरै गर्नु पर्यो।
होइन, यहाँ नमिल्या देखेर
त्यही त, यस्तरी गर्नुहोस् न भनेर सिकाएको छ, सिकाउँदा सिकाउँदा पसिना आयो।
12 बजे यति उफ्रियौँ यति उफ्रियौँ, कहिले उसले जितु दाईले बिगारेछ, कहिले हाम्रो हिरोले स्वरूपले बिगारेछ, कहिले मैले बिगारेछ। त दुईजना चाहिँ बहिनीहरू चाहिँ जान्ने, वर्षा र स्वस्तिमा चाहिँ जान्ने।
स्वस्तिमा
अनि हामी तिनजना बिगार्दा बिगार्दा ह्याक ह्याक भइसक्यो उफ्रिँदा उफ्रिँदा। अनि म त एकदम अलिअलि बिमारी पनि, अनि एक्सर्साइज छैन होइन, अनि म सक्दिनँ भन्ने आइसक्यो मनमा, अब ढल्न मात्रै बाँकी छ। अब मैले चाहिँ सक्दिनँ भन्छु भन्ने मनमा आइसक्यो। अब म कसरी भन्ने, मैले भन्ने बित्तिकै यो सबै युनिट रोकिन्छ, कसरी भन्ने होला भन्ने मनमा आइसक्यो। अब नभनी नसक्ने पनि भइसकेँ म। अनि भन्ने नै सोचिरहेको थिएँ, ठ्याक्क बादल आयो कि माथि, सर्लक्क बादल आयो।
आहा,
त्यस पछाडि शीतल भएपछि अनि सुटिङ सुचारू भयो, मतलब त्यो रोकिएन,
रोकिएन, घामको पिर भएन त्यति बेला।
घामको पिर भएन। त्यसपछिका त गाडीमा हुइकिनेहरू थिए, शीतलै सजिलै
गाडीमा फुकिँदैन त, अब चाहिँ अब घामै लाग्यो नि हावा आउने भयो सर।
हावा आउने भयो।
र त्यो एउटा यो प्रसङ्ग भयो। अब अर्को प्रसङ्ग हुन त पहिला पनि चाहिँ त्यो बाबुको चाहिँ पहिला फिल्ममा पनि त्यो बोक्ने सिनको बेला बाबु साह्रै बिरामी हुँदा नि बल्ल बल्ल गर्नुभएको थियो भन्ने चाहिँ कुरो आयो पछि।
ओहो, यसपछि त बोक्नु परेन, यसमा चाहिँ कसो बोक्नु,
ए यसमा परेन। यसमा के छ बाबुको एकदम एकदम हँसाउने एकदम खत्रै खाले छ कि कस्तो कस्तो खाले छ?
त्यो भित्रको त अहिले भन्नु मिलेन।
ए मिलेन मिलेन। अब सुटिङमा चाहिँ बाबुले अब पक्कै अब त्यो स्वस्तिमा नानी अब वर्षा नानी एकदम चाहिँ उनीहरूले टिभीमा पहिल्यैदेखि देखिरहेका नि त, अब अगाडि चाहिँ सँगै बसेर चाहिँ काम गर्न पाउँदाखेरि त बाबुको फेरि फुत्त फुत्त केही न केही भनेर हँसाइरहने बानी छ, हाँसेर उहाँहरूलाई गाह्रो त पार्नु भएन नि।
धेरै नै रमाइलो भयो, धेरै भयो। हाम्रो त्यो के कोट भन्ने ठाउँ थियो, मलाई आएन, पोखराभन्दा हेम्जाकोट,
अँ अँ
सरी हेम्जाकोटमा चाहिँ धेरै नै रमाइलो भयो। त्यहाँ चाहिँ विशेष गरी बेलुका चाहिँ सुटिङ सकेपछि जोकहरू गर्ने, ठट्टाहरू गर्ने, रमाइलो।
सबभन्दा धेरै चाहिँ सुटिङ युनिटमा बाबुलाई चाहिँ कसले बोल्दाखेरि हाँसो लाग्ने?
सबैले अब सब 101 छन् होइन। अब जितु दाई त्यस्तै हँसाउने, शिवरी दाई त्यस्तै हँसाउने होइन, अब दिपक दाई पनि त्यस्तै, दिपा दिदी सबै नै, अब स्वस्तिमाहरू उनीहरू पनि, वर्षाहरू पनि एकदमै।
अँ अनि हाम्रो खिच्ने बाबु चाहिँ दीर्घ?
दीर्घ दाई चाहिँ अलि स्लो टाइपको विचार गरिरहने, तैपनि उहाँले एकदमै दामी हँसाउनु भयो एक ठाउँमा चाहिँ।
अँ
एक ठाउँमा चाहिँ त्यही गीतमा चाहिँ कविराजले मलाई के दिनुभयो भने गाडीमा चाहिँ म चाहिँ नमस्कार यस्तो गरेर बस्ने होइन,
अँ
राम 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 भनेर बस्ने। अनि त्यसमा एउटा शब्द पनि छ नि, घरमा राम बाहिर कृष्ण भन्ने एउटा होइन, के भन्ने एउटा,
अँ घरमा के के बाहिर र आमा के के भन्ने छ नि?
घरमा राम बाहिर कृष्ण के मैले बिर्सेँ, त्यो छ। अनि त्यसमा चाहिँ मलाई चाहिँ गाडीमा स्टेरिङमा यसो यसो गरेर बस्ने, अनि उतापट्टि चाहिँ अरू नाच्ने थियो होइन, यहाँबाट खिच्ने थियो। अनि मैले चाहिँ यसो बसिरहँदाखेरि अलिकति डल भयो कि, अनि यसो मुख राम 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 गरौँ कि क्या हो जस्तो लाग्यो एकछिन। अनि पछि फेरि फेरि दिमागमा आयो हात पनि यसो यसो गरौँ कि क्या हो जस्तो लाग्यो होइन। अनि मैले उहाँलाई एकचोटि कविराजज्यूलाई बोलाउनु पऱ्यो भनेर भने। अनि दीर्घ गुरुङ जो क्यामेराम्यान हुनुहुन्छ उहाँले चाहिँ किन भनेर सोध्नुभयो कि, होइन मलाई यसो यसो गर्दा राम्रो हुन्छ जस्तो लाग्यो, अब उहाँलाई अनुमति लिनु पऱ्यो नि त भनेर भनेको होइन।
अँ
ए सोध्नै पर्दैन, गर न, प्रोड्युसर हो नि त तिमी पनि।
यो भनेको हाम्रो क्यामेरा बाबुले
क्यामेरा बाबुले त्यति गर्न नि सोधिरहनु पर्छ प्रोड्युसरले।
सोधिरहनु पर्छ, अरू फिल्मको बानी परेको त्यो कुरो हो। जस एकदम रमाइलो रमाइलो। अब बाबुसँग बोल्दाखेरि अब कति प्रसङ्ग ल्याउने के ल्याउने, जो छक्का पन्जा 2 कि 2 कि 2 अरे बाबु, यसलाई के भन्ने अरे?
दुई नेपालीमा भन्दा दुई नै हो।
2, जे छक्का पन्जा 2 जे भने छक्का पन्जा फेरि आएको भन्ने नि भयो, जे भने नि भयो। अन्त दोस्रो भाग जस्तो छक्का पन्जाको अब यसले एकदम चाहिँ सुपर पहिलाभन्दा चाहिँ धेरै चाहिँ गर्छ भन्ने कुरो चाहिँ एकदम पहिलाभन्दा धेरै गर्छ भन्ने यसले चाहिँ
सरी, एक्सक्युज मी।
अब यो एकदम ध्रुव सत्य नै कुरो भएछ।
हजुर, अब दर्शकको हातमा छ त्यो कुरा चाहिँ।
एकदम शुभकामना पनि छ, दर्शक पनि एकदम आतुर हुनुहुन्छ, मैले कुरो बुझिसकेको छु।
हजुर, दर्शकहरूलाई पनि हामीले धेरै नै अब ए अचम्मै छ, आउनुहोस् हेर्नुहोस्, यो फिल्म
हेरेपछि दुब्लो मान्छे मोटाउँछ, मोटो मान्छे स्लिम हुन्छ भन्ने छैन।
यो फिल्म नहेरेदेखि हामी यस्तो उस्तो भन्ने त्यस्तो होइन, किनकि हामी निरन्तर काम गरिरहनुपर्छ यो इन्डस्ट्रीमा। निरन्तर गर्नु पर्ने भएपछि त्यो दर्शकलाई झुक्क्याउने, ढाँट्ने त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि फिल्म राम्रो बनेको छ, किनकि फिल्म हेरेर हामी पहिला सन्तुष्ट हुनु पर्यो।
हो
हामी खिच्दैछौँ, हेर्छौँ, चित्त नबुझेको फेरि खिच्दैछौँ, फेरि हेर्छौँ, फेरि चित्त बुझेर फेरि खिच्दैछौँ।
हो,
हाम्रो अब बृहत हिजो फिल्म हेऱ्यौँ भन्यौँ नि, अब बृहत समीक्षा थियो हाम्रो टिमको। के त अब यहाँ दर्शकले
त्यसमा फेरि मुख्य व्यक्तिलाई बोलाउनु छुट्यायो अरे नि त।
कसलाई बाजेलाई देखाउँदाखेरि फेरि कथा लिक होला भन्ने डर छ।
ए अँ, यो त भनिदिइहाल्यो भने त
बाजेले यहाँ अर्कोको अन्तर्वार्ता लिइरहँदाखेरि ए यो कथा त त्यो छक्का पन्जा 2 पनि त्यस्तै छ, यो उस्तै उस्तै बनाउनु भएछ भनिदिनु भयो त बर्बाद भयो नि।
त्यस्तै छ।
अनि त्यहाँ हाम्रो समीक्षा भयो गम्भीर। यहाँ चाहिँ दर्शकहरू आउँदाखेरि कति अपेक्षा छ दर्शकको, छक्का पन्जा त्यस्तो राम्रोसँग चलेको छ, अब त्यसको 2 आउँदाखेरि त्यस्तै अपेक्षा लिएर दर्शक आउँछन्, यो चिज काट्नुपर्छ, यो जोड्नुपर्छ, यो विषयमा हाम्रो चाहिँ गम्भीर हिजो बैठक थियो भनौँ।
बैठक त फेरि खिच्ने भन्ने कुरो त छैन नि फेरि। ए अझै छ,
छ, फेरि खिच्दैछौँ, चित्त नबुझेकोहरू अझै खिच्दैछौँ, खिचिरहने, लागिसकेपछि मात्रै नखिच्ने हो, त्यो अघिल्लो दिनसम्म यसलाई कसरी हुन्छ राम्रो बनाइरहने हो।
लागिसकेपछि त खिचिन्न नि। ए आहा, यो भएपछि योलाई लगाव भन्छ कि।
अब फेरि यस्तो पनि छ, अब हामीलाई खिच्न गाह्रो छैन किनकि प्रशस्त पैसा दिनुभएको छ होइन, हामीले गोजीबाट पैसा हाल्नुपर्ने अवस्था छैन भने त्यो पैसा त्यहीँबाट आएको पैसा हो, त्यहाँ लगानी किन नगर्ने होइन, सकभर राम्रो चिज त दिनु पऱ्यो नि भन्ने।
अँ भन्ने कुरो हो। ल छक्का पन्जा 2 एकदम राम्रो छ, बम्पर एकदम चाहिँ चलो, शुभकामना छ अन्त एकदम अब बाजेको तर्फबाट सबै एकदम बाजेको फ्यामिलीको तर्फबाट पनि अन्त अब जे होस् फ्यामिली छ नि त, कसको हुन्न फ्यामिली
हजुर हजुर हजुर, फ्यामिली छ नि तपाईँको, फेरि रिसाउनु पऱ्यो क्या?
हो अन्त अब यत्रो चाहिँ बाजेको चाहिँ व्यस्त समयको चाहिँ बावजुद पनि कुरा गर्न मन गर,
उल्टो
उल्टो कुरा गर्न मन गरेर यहाँसम्म आएर बाजेलाई चाहिँ दुःख दिनुभयो, यसको लागि चाहिँ बाजेलाई पक्कै पनि क्षमा प्रार्थी भन्न खोज्नु भएको छ होला, पर्दैन त्यस्तो भन्नु
आउनुभयो। राम्रो।
अन्त त्यही कुरा विशेष एकदम स्पेसल दुई टुक्को दर्शकलाई यो क्यामेरा हेरेर भन्नुपर्ने केही छ कि?
केही छैन, मैले भन्नुपर्ने कुराहरू सबै नै भनिसकेँ होइन। ए एकदम आइदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्ने त्यसो भन्नुभन्दा पनि सक्दो मिहिनेत गरेका छौँ।
हाँस्ने दिन असोज 11।
हाँस्ने दिन असोज 11 होइन, निराश भएर फर्किनुपर्ने अवस्था छैन। फिल्म राम्रो बनेको छ, अझै केही चित्त बुझेको छैन, हामी अझ त्यसलाई रिसुट पनि गर्दैछौँ, सुटिङ गरेका गरेकै छौँ। अस्ति पनि सुटिङै थियो, त्योभन्दा अघि पनि सुटिङै थियो होइन।
ल त्यही कुरो हो अन्त। ल एकदम साँच्चैको अब त धेरै धेरै धन्यवाद। गिलास पानी खाएर गिलास यहीँ छोडेर जानु होला, होइन फेरि आफैले दुःख गरेर किन उहाँसम्म लाने भनेर। ल धन्यवाद। ल बाउ सक्यो, रोकिदिउँ रोकिदिउँ रोकिदिउँ।